तिनीहरूमा छरिएको वचनलाई चाहिँ लगिहाल्छ भनेर चाहिँ प्रभुले यो दृष्टान्तको अर्थ यसरी लगाउनु भयो।
हजुर,
अब यहाँ विश्वासीहरूमा पनि बाटोको हृदय हुन सक्छ। फेरि
हुन सक्छ। मैले सोध्न नै लागेको थिएँ तपाईँलाई, विश्वासीहरूमा पनि हुन्छ त यस्तो हृदय?
छोरीको मन कसरी बुझेछु त मैले?
हजुर
विश्वासीहरूमा पनि बाटोको हृदय दुष्ट आत्माले बनाउन सक्छ।
हजुर
जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल साथै छोरी पुनम, हामी दुईजना आज एउटा नयाँ विषयमा वचन लिएर उपस्थित भएका छौँ। पुनम छोरी, आज बाटो जस्तो हृदय भन्ने विषयमा वचन लिएर हामी आएका छौँ।
हजुर। र हामीले चाहिँ विशेष गरिकन हामीले येशू ख्रीष्टले चाहिँ धेरै दृष्टान्तहरूमा बोल्नु भएको नै पाउँदछौँ होइन, र बिउ छर्नेको दृष्टान्त भनेर पनि हामीले चाहिँ वचनमा पाएको छौँ। अनि आज हजुरले ल्याउनु भएको यो शीर्षक पनि एकदमै अर्थपूर्ण महसुस भइरहेको छ एकदमै। र आज धेरै कुराहरू हामीले सुन्न गइरहेको छौँ र सिक्न पनि गइरहेको छौँ भन्ने कुरामा म एकदमै उत्साहित छु। र यो बाटोमा छरिएको बिउ अथवा बाटो जस्तो हृदय भन्ने यो शीर्षक चाहिँ किन तपाईँले रोज्नुभयो भन्ने चाहिँ मलाई सुरुमा अलिकति बुझ्न मन लागिहाल्यो।
बाटोमा छरिएको बिउ भन्नाले बाटो जस्तो हृदय, प्रभु येशूले धेरै दृष्टान्तहरूमा बोल्नुभयो र दृष्टान्तहरूमा बोल्नु हुँदाखेरि त उहाँ त सृष्टिकर्ता परमेश्वर हुनुहुन्थ्यो।
हजुर
उहाँले हरेक कुरा जे बोल्नुभयो त्यसमा पोइन्ट छ, त्यो महत्त्वपूर्ण छ। र प्रभु येशूले मर्कुसको पुस्तक 4 अध्यायमा चाहिँ बिउ छर्नेको दृष्टान्त भनेर चाहिँ 4 अध्याय यानि मत्तीको पुस्तक 13 अध्याय, लुकाको पुस्तक 8 अध्यायमा यी कुराहरू रेकर्ड भएको छ। बिउ छर्नेको दृष्टान्त भनेर चाहिँ उहाँले बोल्नुभयो र बिउ छर्नेको दृष्टान्तमा बिउलाई चाहिँ परमेश्वरको वचन र जो उहाँले बाटो, ढुङ्गेनी जमिन, साथै काँडाघारीको जमिन, साथै मलिलो जमिन भनेर चाहिँ त्यो प्रकारले उ गर्नुभयो।
हजुर
यिनीहरू चाहिँ मानिसहरूको हृदय भनेर चाहिँ उहाँले भन्नुभयो।
हजुर
र मानिसको हृदयलाई चाहिँ यता हितोपदेश 4:23 यो चाहिँ जीवनको मूल नै हो भनिएको छ। र परमेश्वरको वचन त्योभन्दा महत्त्वपूर्ण कुरा त धरतीमा अरू केही छँदै छैन।
एकदमै।
त्यसले गर्दाखेरि बिउ र मानिसको हृदय भनिएको कारणले गर्दाखेरि मैले खासमा आजको वचन छानेको हुँ।
हजुर। र मानिसको हृदय चाहिँ एकदमै महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि नै वचन चाहिँ एकदमै आवश्यक छ भन्ने कुराहरू पनि आज हामीले सिक्न गइरहेको रहेछौँ। र यो बाटोसँग चाहिँ हृदयलाई किन तुलना गरिएको छ वचनमा, अनि येशू ख्रीष्टले पनि यो विषयमा किन बताउनु भयो?
बाटोसँग तुलना गरिएका कुराहरू सम्बन्धी म बताउँदै जानेछु र पहिला चाहिँ यो दृष्टान्तै म पढिदिउँ।
हजुर, एकदमै एकदमै।
र यो दृष्टान्त चाहिँ छ मर्कुसको पुस्तक 4 अध्यायको 1 पददेखि केही पदहरू। प्रभु येशूले यस प्रकारले यो दृष्टान्तलाई उहाँले लिएर जानुभएको छ। म 1 पददेखि 2 पदसम्म छोडिदिन्छु, तर 3 पददेखि उहाँले भन्नुभएको दृष्टान्त म पढिदिन्छु। सुन हेर भनेर चाहिँ उहाँले सुरु गर्नुभयो। एकजना बिउ छर्ने मानिस बिउ छर्नलाई निस्कियो अनि छर्दाखेरि केही बिउ बाटोतिर परे र ती बिउ चराचुरुङ्गीहरूले आएर खाइहाले। केही बिउ ढुङ्गेनी जमिनमा परे जहाँ धेरै माटो थिएन र माटोको गहिराई नहुनाले ती छिट्टै उम्रे। 6 पद, घाम निकै चर्केपछि टुसाहरू डढिहाले, जरा नलागेकोले ती ओइलाइहाले। 7 पद, केही बिउ चाहिँ काँडाहरूका बीचमा परे, काँडाहरू बढे र बोट निसासिए अनि तिनमा फल लागेन। 8 पद, तर केही बिउ असल जमिनमा परेर उम्रदै बढ्दै गएर 30 गुणा, 60 गुणा र 100 गुणा फल फलायो भनिकन प्रभु येशूले यहाँ भन्नुभयो।
हजुर।
र छोरीले बाटोको हृदय सम्बन्धी चाहिँ प्रश्न गरेकी छिन् र बाटोको हृदय सम्बन्धीको प्रश्नमा चाहिँ म अलिकति के पनि जोड्न चाहन्छु भने म किसानको छोरा हुँ। मैले 4 बजी बिहान, 5 बजी बिहान उठेर हलो जोतेको छु।
बिउ छरेको छु, धान रोपेको छु। झापामा विशेष धेरै धान हुन्थ्यो होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि हाम्रो खेतको आलीमा बाटो पनि थियो र हामीले बिउ छर्दाखेरि त्यो बिउ जो जमिनमा हामीले छर्थ्यौँ त्यतिखेर अब गोरु अगाडि जाँदै गर्छ, हामीले यसरी झोलामा बिउ बोकेर यसरी छर्दै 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 जाँदाखेरि कुनै बाटोतिर पर्थ्यो।
हजुर
त्यो आलीको मान्छेहरू हिँड्दा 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 थिचिएर त्यो बाटो कडा भएको जमिनमा बिउ पर्थ्यो।
हजुर
त्यो बिउ उम्रिँदैन थियो र हामी पनि देख्दैन थियौँ, किनकि साइड साइडमा त्यो झारहरू हुन्थ्यो र याद पनि गरिँदैन थियो।
हजुर
त्यो बिउ त्यहीँ रहिरहन्थ्यो। पछाडि आएर त्यो रुखको हाँगामा बस्ने चराहरूले आएर चाहिँ त्यो खाने गर्थे।
हजुर
र प्रभुले भन्नुभएको कुराहरू हृदयमा ट्याक्कै लाग्छ कि।
हजुर
अनि त्यो भएको कारणले गर्दाखेरि जो कडा जमिनमा परेको जो बिउ छ त्यो बिउ चाहिँ उम्रँदैन थियो। र यो स्वाभाविक सम्झिँदाखेरि पनि यो मलाई एउटा किसानको छोरा भएकोले, एकपटक किसान भएकोले गर्दाखेरि मलाई अर्थ लाग्छ। तर जो उखान टुक्का भन्नु बित्तिकै यहाँ भौतिक प्रकारले जो उखानहरू टुक्काहरू भनिन्छ, तर स्वर्गीय यानि आत्मिकी कुराहरूको अर्थहरू यसले त्यो पोइन्ट बनाउँदछ।
हजुर हजुर। र कस्तो अर्थपूर्ण तरिकाले तपाईँले यो कुरालाई चाहिँ जोडिदिनु भयो होइन। र यता किसान काम गर्ने व्यक्तिहरूलाई त साँच्चै नै रिलेटेबल नै हुन्छ, यो त एकदमै सम्बन्धित नै हुन्छ। र तपाईँले भन्दै हुनुहुन्थ्यो मानिसले हिँडेर हिँडेर एउटा जमिन चाहिँ एकदमै कडा भएको हुन्छ, बाटो बनेको हुन्छ होइन। त्यसो भए मानिसको हृदय चाहिँ कसरी त्यो बाटो जस्तो बन्न पुग्दछ, कसरी कडा हुँदछ, अनि ताकि छरिएका वचनहरू अथवा भनौँ बिउहरूले पनि त्यहाँ चाहिँ हुन्छ नि जरा गाड्न पाउँदैन, त्यो चाहिँ कसरी हुने रहेछ?
त्यो चाहिँ पुनम छोरी, विशेष गरेर जसरी हामी दुईटा संसारमा जिउँछौँ, एउटा दृश्य संसार छ, अर्को अदृश्य संसार छ। फेरि यो दृश्य संसारमा पनि दुईटा छ। एउटा परमेश्वरको राज्यको प्रकारको संसार छ, जसले एक दोस्रोलाई बाँच र बाँच्न देऊ भन्ने प्रकारको भलाइको संसार छ।
हजुर हजुर
अर्को चाहिँ कुभलाइको संसार छ, दुष्ट आत्माले गरेको कामहरूमा चाहिँ नाच्ने मास्ने, मानिसको शान्ति चोर्ने, दुःख दिने, त्यो प्रकारको संसारमा पनि दुष्ट आत्माले ब्याकबाट काम गरिरहेको छ। त्यसले गर्दाखेरि उदाहरणको लागि यता जो प्रभु येशूको विषयमा मानिसहरूको प्राणलाई प्रेम गरेको कारणले गर्दाखेरि साँचो सृष्टिकर्ता परमेश्वर जो हुनुहुन्छ, एकमात्र परमेश्वर, उहाँ येशू मसीह भएर आउनुभयो।
हजुर
उहाँमा मात्र पापको क्षमा छ, मुक्ति र उद्धार छ, उहाँ मात्र स्वर्गको बाटो हुनुहुन्छ भनेर चाहिँ जो बाइबलले बताएको छ, ती कुराहरू हामी मानिसहरूलाई प्रेम गरेको कारणले गर्दाखेरि मानिसहरूलाई हामी सुनाउँछौँ।
हजुर
तर दुष्टात्माले चाहिँ मानिसहरू नबाँचुन्, मानिसहरू यो सत्यतामा नआउन् भनेर दुष्टात्माले चाहिँ पहिला नै यसले भूमिका के खेलेको छ भने मानिसहरूको हृदयलाई यो बाटोको जस्तो बनाउनको लागि इसाईहरूले चाहिँ पैसा पाएर यिनीहरूले डलर खाएर इसाई भएको हो, इसाईहरू चाहिँ विदेशी राजनीति हो।
हजुर
अब हामीले झापामा त्यही सुन्थ्यौँ, पैसा खाएर चाहिँ इसाई हुन्छ, डलर खान्छ यिनीहरूले, यिनीहरूले चाहिँ विदेशी धर्म मान्यो, यानि यिनीहरूले चाहिँ यो विदेशले पछाडि अब नेपाललाई लिन्छ। त्यो प्रकारले मानिसहरूमा दुष्ट आत्माले त्यो प्रकारको हृदयमा ती कुराहरू हालेर मानिसहरूको हृदयलाई बाटो जस्तो बनाइसकेको अवस्था छ, अहिले पनि छ त्यो कुराहरू।
एकदम।
र त्यो प्रकारको अवस्था थियो। र मैले प्रभु येशूको विषयमा र इसाईहरूको विषयमा त सुन्नै जाँदैन थिएँ। मेरो हृदय त त्यस्तो बाटोको जस्तो हृदय बनाइसकेको थियो बाहिर बाहिरबाट सुन्दा सुन्दा नै। र कोही इसाई भने पनि मलाई मन पर्दैन थियो, होइन?
हजुर हजुर
र मेरो हृदय चाहिँ त्यो बाटोको हृदय जस्तो बनाइसकेको थियो। र कसैले परमेश्वरको वचन भनियो भने अब मेरो हृदयमा त्यो गाडिँदैन थियो, कारण मेरो हृदय त बाटोको हृदय जस्तो भइसकेको थियो।
हजुर
र यही प्रकारको अवस्थामा दुष्ट आत्माले, खासमा मानिस त माध्यम मात्रै हो, तर दुष्ट आत्माले मानिसको हृदयलाई यसरी बाटोको हृदय जस्तो बनाइसकेको छ। बाटोको हृदय जस्तो बनाइसकेको कारणले गर्दाखेरि अब त्यो बिउलाई चाहिँ चरा आएर चाहिँ टिपेर लान्छ भनेर चाहिँ उहाँले भन्नुभयो। अलि तलतिर गए पछाडि उहाँले दृष्टान्तलाई यस प्रकारले अर्थ पनि लगाइदिनु भएको छ।
हजुर
म यो 4 अध्यायकै 13 पददेखि मुनि म पढिदिन्छु। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू यस दृष्टान्तको अर्थ बुझ्दैनौ, त्यसो भए अरू सब दृष्टान्तहरूको अर्थ कसरी बुझ्नेछौ? बिउ छर्नेले वचन छर्छ। बिउ चाहिँ परमेश्वरको वचन हो, होइन?
आमेन, आमेन। हजुर।
र 15 पद, कोही मानिसहरू बाटोतिर छरिएका बिउ जस्ता छन्, जब तिनीहरूले वचन सुन्छन् तब तुरुन्तै शैतान आउँछ र तिनीहरूमा छरिएको वचन लगिहाल्छ। तिनीहरूमा छरिएको वचनलाई चाहिँ लगिहाल्छ भनेर चाहिँ प्रभुले यो दृष्टान्तको अर्थ यसरी लगाउनु भयो।
हजुर,
अब यहाँ विश्वासीहरूमा पनि बाटोको हृदय हुन सक्छ। फेरि
हुनसक्छ। मैले सोध्न नै लागेको थिएँ तपाईँलाई, विश्वासीहरूमा पनि हुन्छ त यस्तो हृदय?
छोरीको मन कसरी बुझेछु त मैले?
हजुर,
विश्वासीहरूमा पनि बाटोको हृदय दुष्ट आत्माले बनाउन सक्छ।
हजुर,
जब एउटा मानिसले सत्य थाहा पाउनु भएर सत्यबाट स्वतन्त्र भएर प्रभु येशूमा आउनु भए पछाडि पनि फेरि यो पछाडिको ढोकाबाट भित्र पसेर विभिन्न प्रकारले परमेश्वरको सबै आशिषहरू उसले चाहिँ नपाओस् भन्ने हिसाबमा उसले विभिन्न प्रकारको कुराहरू गर्छ।
हजुर, हजुर,
एकपल्टको कुरा हो, अर्को चर्चको एकजना भाइले हाम्रो पहिला तालिम केन्द्र थियो, यहाँ तालिम गरेर चाहिँ जानुभएको थियो र उहाँको घरमा चाहिँ उहाँको बुवाले चाहिँ दशांशको विषयमा सुन्नै मान्नुहुन्न रहेछ, सबै कुराहरू सुन्नु मान्नु हुँदो रहेछ, तर दशांशको विषयमा दिने कुरा सम्बन्धी आयो भने चाहिँ उहाँको हृदय बाटोको हृदय जस्तो भइहालेको रहेछ।
हजुर, हजुर,
अब के कारणले हो प्रभु जान्नुहुन्छ, उहाँ त अहिले प्रभुमा सुतिसक्नुभयो, धेरै वर्ष अगाडिको कुरा हो।
हजुर, हजुर,
र त्यो चर्चको अगुवालाई चाहिँ घरेलु सङ्गति चलाउनुको लागि दिएको रहेछ। र त्यो चर्चको अगुवाले मलाई भन्नुभयो, पास्टर बाबु, तपाईँकै चर्चबाट तालिम गरेर गएको घरको बुवाको समस्या यो छ, छोराले पनि आएर सिकाइदिनु दशांश सम्बन्धी भन्नुहुन्छ। अब मैले भन्यो, उहाँले मान्नुहुन्न, सुन्दै सुन्नुहुन्न, उठेर हिँडिदिइहाल्नुहुन्छ।
हजुर,
कमसेकम तपाईँ जानुभयो भने त उहाँले सुन्नुहोला भनेर चाहिँ उहाँले त्यसो भन्नुभयो। ल ठिकै छ भनेर म गएँ।
हजुर,
उहाँको बानेश्वरमा घर थियो। अनि म गएँ। गए पछाडि हामीले कुराकानीहरू गर्न, अर्थात् त्यहाँ उहाँले लिड गर्नुभयो, सबै गर्नुभयो। आज वचन चाहिँ पास्टर बाबुले दिनुहुन्छ भनेर चाहिँ भन्नुभयो। भन्नुभए पछाडि अनि मलाई चाहिँ अब दशांशको विषयमा सिकाउनु भन्नुभएको छ र मैले चाहिँ वचनबाट निकालेर दशांशको विषयमा सब सिकाउन सुरु गरेँ।
हजुर,
उहाँ घरको मुख्य बुवाको अनुहार हेरेको त रात हुन थालिगयो, कालो हुन थालिगयो, चेन्ज हुन थालिगयो।
हजुर,
अनि उहाँ अगुवा पनि अलिक त्यो अलिक हँसाउने हँसाउने टाइपको, उहाँले चाहिँ चक्लेट बोक्नु भएको रहेछ।
हजुर, हजुर, हजुर,
अनि फेरि यसो गरेर दिइहाल्नुहुन्छ चक्लेट बुढो मान्छेलाई।
हजुर,
अनि बुढो मान्छेले मुखमा चक्लेट हाल्नुहुन्छ, उठेर चाहिँ हिँड्नु भएन, पुरै सुन्नुभयो।
हजुर,
तर फेरि अनुहार बिग्रिन सुरु गरेपछि अब कति समय त चक्लेटले काम गर्यो, कति समय काम गरेन, फेरि उहाँले चक्लेट दिइहाल्नुहुन्छ, चक्लेट दिइहाल्नुहुन्छ।
हजुर, हजुर,
त्यसो गरेर हामीले करिब 30 मिनटको वचन सक्यौँ। उहाँ बुवाले चाहिँ त्यो बाटोको हृदय जस्तो जो दशांश भेटीको लागि चाहिँ उहाँले त्यो बनाउनु भएको थियो।
हजुर, हजुर, हजुर,
र विश्वासीकै हृदयमा पनि अब अवस्था के भएको थियो हामीलाई थाहा छैन, उहाँलाई मैले कहिले सोधिनँ पनि, के कारणले गर्दाखेरि दशांश भेटी सम्बन्धी चाहिँ उहाँले बाटोको जस्तो हृदय बनाउनु भयो अघि, त्यो शिक्षालाई जरा गाड्नै नदिने त्यस्तो भएको थियो।
हजुर, हजुर, हजुर। भनेपछि यो त एउटा विषय भयो होइन, र तपाईँले आफ्नो सेवकाईको अनुभवहरूमा सायद यस्तो धेरैवटा कारणहरू पनि पत्ता लगाउनु भयो होला जसले गर्दाखेरि चाहिँ हाम्रो विश्वासी जनहरूकै बिचमा पनि उहाँहरूको हृदयलाई चाहिँ एकदमै बाटोको जस्तो हृदय बनाउने अझै केही उदाहरणहरू अथवा केही कुराहरू तपाईँले महसुस गर्नुभयो आफ्नो सेवकाईको दौरानमा?
मैले महसुस गरेको चाहिँ यो विश्वासीको जीवनमा जो बाटोको हृदय जस्तो बनिने कुराहरू सम्बन्धी चाहिँ विश्वासीहरूले वचन छान्नुहुन्छ। कसैले यो वचन मात्रै बाँड्दै पनि हुन्थ्यो अघि, मोटिभेसनल वचनहरू अघि, र एकदम हामी धनी कसरी हुने, हामी कसरी आशिषित हुने भन्ने प्रकारको मात्रै वचन बाँड्दै पनि हुन्थ्यो भनेर चाहिँ कति विश्वासीहरूले त्यसैमा एक प्रकारले छानेर त्यही उसमा बसिराख्नु भएको हुन्छ।
हजुर।
त्यसमा हामीले पश्चातापको विषयमा वचन ल्यायौँ, पापको विषयमा वचन ल्यायौँ, होइन, धार्मिकताको विषयमा वचन ल्यायौँ, आज्ञाकारिताको विषयमा वचन ल्यायौँ भने अब फेरि त्यो बाटोको हृदय जस्तो बन्न सक्छ।
ओहो हो,
अब त्यो वचन त अहिले जो पुनः छौँ र यो वचन जो जान्छ यो त परमेश्वरको वचन हो, हामी त माध्यम मात्रै हौँ, तर वचन चाहिँ परमेश्वरको हो जो आइराखेको छ अहिले।
एकदमै, हजुर,
र जो वचन जान्छ यो चाहिँ बेग्ला बेग्लै प्रकारको जमिनमा, बाटोको जमिनमा, ढुङ्गेनी जमिनमा, काँडाघारीको जमिनमा र असल जमिनमा पर्ने गर्छ।
एकदमै,
र दुष्टात्माले अब कसै कसैलाई चाहिँ अब यही मात्रै वचन मैले सुन्न पाए पनि हुन्थ्यो है, कसरी धनी हुने भन्ने सम्बन्धी मात्रै, कसरी चङ्गाई हुने भन्ने सम्बन्धी मात्रै, कसरी चाहिँ म जिन्दगीमा सफल हुन्छु भन्ने मात्रै हो, त्यो मात्रै सुन्न पाए भन्ने हुन्थ्यो, भन्ने हुन्छ। तर वचन त हामीले त सबै सेरोफेरो सबै नै लिएर जानुपर्छ, किनकि सेरोफेरो वचनले चाहिँ अनन्त जीवनमा फाइदा गर्छ। त्यो भएको कारणले गर्दाखेरि विश्वासीको जीवनमा पनि त्यो यो विभिन्न प्रकारको छनौटको कारणले गर्दा बाटोको जस्तो हृदय दुष्ट आत्माले बनाउन सक्छ।
हजुर, हजुर,
तर हामीले चाहिँ वचन भन्नु बित्तिकै हाम्रो हृदयलाई कोमल गरिहाल्नुपर्छ, होइन, मलिलो बनाइहाल्नुपर्छ।
हजुर, हजुर। र त्यो चाहिँ हामीले कसरी गर्नुपर्छ होला? हाम्रो हृदयलाई यदि हामीले महसुस गऱ्यौँ कि कुनै विषयप्रति हाम्रो हृदय साँच्चै नै बाटोको जस्तै होइन हृदय भएको रहेछ, कडा भएको रहेछ, कुनै एउटा असल कुरालाई ग्रहण गर्न नसक्ने, रोप्न नसक्ने भएको रहेछ भने जब हामी महसुस गर्छौँ भने अब हामीले हाम्रो हृदयलाई चाहिँ कसरी कोमल बनाउने सम्बन्धित विषयमा, जब कि हामीलाई एकदमै गाह्रो लाग्छ, कतिचोटि सायद म सक्दिनँ भन्ने जस्तो पनि लाग्छ होला होइन कतिजनालाई। अब त्यो अवस्थामा चाहिँ कसरी हाम्रो हृदयलाई असल जमिन जस्तो बनाउने प्रयास गर्ने अथवा कोमल बनाउने प्रयास गर्ने?
अब यसको विषयमा त प्रभुले भन्नुभयो, एउटा व्यक्तिले आफूले आफूलाई इन्कार गरोस् र मेरो क्रुस लियोस् र मलाई पछ्याओस्। त्यो समुदाय र चेलाहरूमा यही फरक थियो।
हजुर,
प्रभुले वचन बोलिसक्नु भएपछि समुदायले प्रभुलाई छोडेर जानुहुन्थ्यो, तर चेलाहरूले चाहिँ आफूले आफूलाई इन्कार गरेर प्रभुलाई नै पछ्याइरहन्थे, होइन।
हजुर,
त्यसले गर्दाखेरि पहिलो कुरा त त्यो मलिलो जमिन आफ्नो हृदय बनाउनको लागि आफूले आफूलाई इन्कार गर्न सक्नु पर्यो।
हजुर,
दोस्रो कुरा प्रभुले यूहन्नाको पुस्तकमा यो भन्नुभयो, सत्य तिमीहरूले थाहा गर्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनेछ, होइन। त्यसले गर्दाखेरि अब मैले छानेका कुराहरू मात्रै नभएर सत्य चाहिँ मैले अनन्त जीवनको लागि त्यो सत्यतामा जानुपर्छ। एकछिनको जिब्रोको मिठोले पेट तितो बनाउन सक्छ, होइन। एकछिनको धरतीको सफलताले, एकछिन धरतीमा आशिषको कुराले गर्दाखेरि अनन्त आशिष नहुन सक्दछ।
हजुर,
त्यसले गर्दाखेरि हामीले अर्थात् त्यसरी जो सत्यतामा आउनको लागि चाहिँ हामीले आफूले सत्य थाहा पाउनु पर्यो।
हजुर,
पहिलो कुरा आफूले आफूलाई इन्कार पनि गर्न सक्नु पर्यो।
हजुर,
मैले वचनमा अब म समय दिन्छु, अघि अन्य कुराहरूमा जो प्रकारले मैले अध्ययन गरेर समय बिताइराखेको छु त्योभन्दा ज्यादा म चाहिँ प्रभुसँग म त्यो आफूले आफूलाई इन्कार गरेर उहाँसँग चाहिँ म समय बिताउन चाहन्छु। जब हामी वचनमा समय बिताउँछौँ हाम्रो हृदय कोमल हुन सुरु गरिहाल्छ, बाटो पानीले भिज्न सुरु गरिहाल्छ।
हजुर,
वचन पानी पनि भनिएको छ, पानीले भिज्न सुरु गरिहाल्छ।
आमेन। हजुर,
र बाटो पानीले भिज्यो भने त्यो पिच गरेको बाटो त होइन, अर्को बाटो चाहिँ त्यो चाहिँ हिलो हुन्छ अनि त्यहाँबाट त त्यो कोमल हुन सुरु गरिहाल्छ।
सुरु गर्छ।
र वचनसँग हामीले भिज्न सुरु गर्ने, त्यसको लागि एउटा मानिसले आफूले आफूलाई इन्कार गर्नु पर्यो, त्यो चाहिँ गरेको हुनु पर्यो।
हजुर, हजुर। र कतिचोटि अब प्रभु नपाउनुभएका व्यक्तिहरूलाई पनि हामीले होइन अब वचनबाट नै एकदमै अघि हामीले सुरुमा हजुरले भन्नुभयो जस्तै नै जब वचन छरिन्छ विभिन्न प्रकारको हृदयहरूमा चाहिँ वचन पुग्दछ, कतिले लिनुहुन्छ कतिले लिनुहुन्न। अनि जब बाटोको जस्तो हृदय भएका व्यक्तिहरू समक्ष पुग्छ र उहाँहरूले लिनु भएन भने त्यो समयमा हामीले चाहिँ अब कसरी होइन आफूलाई मोटिभेटेड गर्ने अथवा भनौँ उत्साहित बनाउने कि ठिक छ, ठिक छ, जे भए पनि म त्यो व्यक्तिको लागि प्रार्थना गर्छु नै मात्र भन्ने हो कि अझै हामी प्रयास गर्ने हो कि उहाँहरूलाई अझै वचन सुनाउँदै जाने हो कि यस विषयमा?
पुनम छोरीले भनिहाल्यो कि पहिलो कुरा त प्रार्थनै गर्ने हो, प्रार्थनै गर्ने हो।
हजुर, हजुर,
दोस्रो कुरा मेरै उदाहरण, मैले ख्रीष्ट येशूको विषयमा सुन्नै चाहँदैन थिएँ, इसाईहरूलाई हेर्नै चाहँदैन थिएँ, होइन।
हजुर,
त्यो व्यक्ति कसरी प्रभुप्रति मोटिभेटेड भएँ त म पछाडि, भन्ने कुराहरू सम्बन्धी चाहिँ अब प्रभुले नै आश्चर्य काम गर्नुभयो।
हजुर।
कसैले मेरो लागि प्रार्थना गर्नुभएको थियो होला होइन, र मैले त्यो चङ्गाई भएको देखेँ। एकजना तारा भन्ने दिदी चङ्गाई भएको देखेँ।
हजुर।
चङ्गाई हुँदाखेरि त यो त राजनीतिले त चङ्गाई हुँदैन होइन, यानि पैसा खाएर त चङ्गाई त हुँदैन, यो त आत्मिकी कुरा हो, त्यहाँ त अदृश्य शक्ति देखियो भन्ने हो।
हुँदैन। हजुर।
त्यो प्रकारको कुराहरूबाट चाहिँ मेरो जो बाटोको जस्तो हृदय प्रभुले चाहिँ मलिलो हृदय बनाउनु भयो। त्यो पछि चाहिँ अब मैले बाइबल पढ्न सुरु गरेँ, बाइबलको वचनमा जरा हुन सुरु गर्यो, त्यहाँबाट चाहिँ फलहरू फल्न सुरु गर्यो, त्यो प्रकारको भयो।
आमेन, आमेन। एकदमै अर्थपूर्ण कुरा र अझै धेरै कुराहरू गर्न मन थियो, तर अब अन्तिम अन्तिममा निष्कर्षतर्फ नै लिएर जानु उचित हुन्छ जस्तो लाग्यो मलाई। अब समग्रमा जुन हामीले आज बाटोको हृदयको विषयमा शीर्षकमा कुराहरू गरिरहेको छ, यसको निष्कर्षमा केही कुराहरू राख्नु पर्दाखेरि के भन्न चाहनुहुन्छ तपाईँ?
आदरणीय दर्शकवृन्द, जसरी बाटोको जस्तो हृदय दुष्ट आत्माले बनाउन सक्छ, ढुङ्गाको जस्तो हृदय दुष्ट आत्माले बनाउन सक्छ र काँडाघारीको जस्तो हृदय दुष्ट आत्माले बनाउन सक्छ। हामी होसियार हुन पर्दछ। हृदय चाहिँ महत्त्वपूर्ण कुरा हो भनिएको छ। हृदय चाहिँ जीवनको मूल हो भनेर चाहिँ बताइएको छ। र हामीले हृदयलाई जसरी मलिलो बनाएको खण्डमा यसले जीवन ल्याउँदछ र धरतीमा पनि हामी आशिषित हुन्छौँ, स्वर्गमा अनन्त जीवनमा पनि हामीले इनाम पाउँछौँ।
आमेन।
त्यसले गर्दाखेरि हाम्रो कुन प्रकारको हृदय छ, आफूले आफूलाई नै जाँचेर हामीले मलिलो हृदय बनाउनु पर्ने हुन्छ। र मलिलो हृदय बनाउनुको लागि चाहिँ हामीले त्यो त्याग पनि गर्नुपर्दछ। हामीले प्रभुलाई प्रेम गरेर, उहाँको वचनलाई प्रेम गरेर उहाँको वचनतर्फ लाग्ने, उहाँसँग समय बिताउने हामीले गरिएको खण्डमा बाटोको जस्तो हृदय चाहिँ मलिलो हृदयमा परिणत हुँदै जाँदछ भन्दै आज म टेक दाहाल साथै पुनम छोरी हामी बिदा हुन्छौँ। जय मसीह की।
जय मसीह। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।